हेलो नमस्कार टाँसिली फ्याबुलो, हजुरहरूलाई शेर्पा जुजु भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ अब हजुरहरूलाई शेर्पा जुजुले भिडियो गाउँ घरको बिहा पटुलदेखि लिएर सबै देखायो भने चाहिँ मेरो साइडको काम भएको पनि देखायो भने चाहिँ अहिले चाहिँ मेरो साइडको काममा चाहिँ मिस्त्रीहरू चाहिँ छुट्टी गएको छ ईदले गर्दा। यिनीहरू 3-4 तारिक आउँछ। अनि घरमा एउटै परिवार जस्तो हुन्थ्यो यिनीहरू, अलग्गै पकाए पनि हल्लाहरू गरिबस्ने, गफहरू गरिबस्ने, शून्य हुँदो रहेछ यिनीहरू 8-9 भाइ जाँदाखेरि त। अनि अहिले चाहिँ अब खेतीबारीपट्टि पनि एग्रिकल्चर सम्बन्धी पनि मैले भ्लग निकालेपछि ध्यान दिनै पऱ्यो। अनि अहिले चाहिँ यहाँ खेताला लगाएको थियो अस्तिदेखि, आज चाहिँ टमाटर रोपाइ हुँदैछ। टमाटर पनि अग्लो अग्लो भइसक्यो, अनि सिमी पनि रोपिसक्यो। आउनुहोस् शेर्पा भ्लगमा हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँ चाहिँ हजुरहरूले देख्नुहुँदैछ यो चाहिँ खोर्सानी, अदुवामाथि खोर्सानी। अदुवा चाहिँ यसपालि शेर्पा जुजुले दबाईको रूपमा खालि लाग्छ अदुवा। अनि खोर्सानी पनि लगाइसक्यो, यहाँ खोर्सानी पनि ज्यादा लागेन। अनि यहाँ चाहिँ सिमी हेर्नुहोस् है, सिमी लगाएको, यो सब सिमी लाग्छ। यहाँतिर सिमी छ, दुईजना खेताला छ, काकी र भेना। अहिले खेतालै पाउँदैन बिचरा, काकी चाहिँ सघाउनु पनि आइदिन्छ उयो गर्नु ओर्नु, अन्त काकीले चाहिँ सघाइदिन्छ पनि बिचरा। अस्ति पनि 2-3 खेप सघाइदिनु आएको थियो। अनि कति खेप उहाँहरूको फेरि ओल्ड एजको कागजहरू लानु ओर्नु, म केही उयोहरू पनि लिँदिनँ, तेल भाडा पनि लिँदिनँ, त्यो भएर चाहिँ उनीहरूलाई गुण छ। त्यो भएर चाहिँ भाइको उयो खेतीहरू बिग्रिसक्यो यस्तो यस्तो भनेर अस्ति कराउँदै थियो। अनि उनीहरू सघाइ पनि दिँदो काकीले अस्ति। र अहिले चाहिँ रोजमा पनि लाउनु पऱ्यो, सघाएर खालि हुँदैन बिचरा। यहाँ चाहिँ अब टमाटर रोप्ने, टमाटर चाहिँ यहाँ कति हुँदो रहेछ, तर यसपालि टमाटर चाहिँ राम्रो हुँदैन होला साथी हो। किनभने पोहोरको साल चाहिँ मैले इग्रोनेटले बारेर टक्कै यहाँ वरिपरि बारेर मृग आउने जग्गा थिएन, तर प्रायः यहाँ पल्लोपट्टितिर पनि मृगले चाहिँ टमाटर 300-400 रोपेको सबै सकिदियो भनेर भन्नुहुँदै थियो। मलाई टमाटरको चाहिँ त्यति आश भएन अब मृगले गर्दा, र पनि रोपी हेर्छु, घरमा खाने र मेरो इष्टमित्रलाई दिने, साथीभाइलाई दिने भयो भने भइहाल्यो, मलाई बेच्ने ओर्ने मलाई त्यो टमाटरको त्यति रहरै छैन। अनि यहाँ चाहिँ टमाटर अब सुरु गर्ने रोप्नु हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ अनि यहाँ चाहिँ सिमी लगाएको छु, यो सिमी लगाएको आज। अनि तपाईँहरूलाई अगाडि सिमी पनि देखाउँछु, टमाटर पनि देखाउनु गइरहेको छु। टमाटर चाहिँ अग्लो भएर आमाले गाली गरेको गरेको छ। अनि यहाँ मेरो काकीले भन्नुहुँदैछ, यहाँ गाउँले भेनाज्यू, यहाँ डेली रोज के अरे हाम्रो खेताला बिचरा भेनाहरू आइदिन्छ, खेतालै पाउँदैन हजुरहरूलाई भन्नुपर्दा। यो अगाडि सिमी चाहिँ हेर्नुहोस् है साथी, ऊ आमा चाहिँ यहाँ बसिरहेछ। आमाले अस्ति पनि कराएको, टमाटर ढिलो रोप्यो भनेर कराएको। आज चाहिँ टमाटर पनि रोप्ने चाहिँ भयो। टमाटर चाहिँ यसो अग्लो अग्लो भयो हेर्नुहोस् है। तपाईँलाई अस्ति भिडियो ल्याएको 2 महिना 3 महिना भइसक्यो होला, टमाटर रोप्ने चान्सै भएको थिएन। टमाटर माग्दै थियो तर मैले घरमै रोप्नु लागि राखेँ। अनि सिमी चाहिँ अगाडि चाहिँ यतिको भयो हजुरहरूलाई भन्नुपर्दा, अगाडि सिमी चाहिँ यतिको भएको छ। हेर्नुहोस् है, सिमी चाहिँ मृगले त्यति खाएको छैन। अनि यो चाहिँ छोटा अलैँची तपाईँहरूलाई पहिला पनि भिडियोमा देखाएको थियो भने चाहिँ यसपालि चाहिँ फल्छ कि भनेर हेरेको साथीहरू छैन, यसपालि पनि नफल्ने रहेछ। 4-5 वर्ष भइसक्यो। यो हटसबारीमा हटसमा राखेको थियो, हटस हावाले पानीले पल्टाएर अहिले चाहिँ यो बाहिरै छ सिमी चाहिँ। अगाडि सिटहरू पनि लगाइसक्यो। हजुरहरूलाई भन्नुपर्दा यो चाहिँ मेरो अगाडि हो। गाउँमा त अहिले टिपाइ पनि हुन थाल्यो। त्यो साइडको कामले गर्दाखेरि चाहिँ मैले सिमी रोप्नु पाएको थिइनँ। अनि टमाटर चाहिँ यो चाहिँ तपाईँको हटस चाहिँ फोल्डिङवाला हुन्छ। यो चाहिँ यो क्लिप लाउने हो, यहाँ क्लिप चाहिँ खोलेपछि जम्मै बाहिर निस्किहाल्छ। त्यहाँबाट फेरि केही बोटबिजन लगायो भने त्यहाँ क्लिप लगायो, त्यहाँबाट फेरि बनायो, टक्कै हुन्छ। टमाटर चाहिँ यत्रो चाहिँ अब चाहिँ रोप्नु सुरु गर्ने। यहाँ अब खेताला पाउँदैन, आज चाहिँ टमाटर रोपेर सकिहाल्ने हो। आमा चाहिँ बसिरहेको छ, हेर्नुहुँदैछ आमाले चाहिँ खेताला काम गरेको। अनि साग चाहिँ अस्ति तपाईँहरूलाई देखाएको हेर्नुहोस् है, ए त्यत्रो भयो। तर यो बर्खे साग चाहिँ किरा चाहिँ पर्छ। ए साग पनि भयो, तपाईँहरूलाई देखाएको थिएँ। अनि यहाँ चाहिँ तपाईँको सबै अब टमाटर लाउने, जति बिजनले राख्छ टमाटर त्यति लाउने हो यहाँतिर चाहिँ अब। अनि त्यहाँ उफ्रेको चाहिँ फेरि लाउने हो, शेर्पा जुजुले सिमी लाउने हो हजुरहरूलाई भन्नुपर्दा। त्यहाँबाट टमाटर चाहिँ अब कस्तो हुने हो तपाईँहरूलाई टमाटरको चाहिँ अब भ्लग देखाउँदै जान्छु। तर यसपालि चाहिँ मेरो साइडको कामले गर्दा टमाटर चाहिँ उर्केर माथि भयो, बढिसक्यो, उसमै फुल्नु आँटिसक्यो ब्याटमा नै, तपाईँहरूले देख्नुहुँदैछ। अनि आज चाहिँ घाम पनि चटक्कै लागिरहेछ हजुरहरूलाई भन्नुपर्दाखेरि। अब म टमाटर स्टार्ट चाहिँ यहाँबाट गर्ने हो।
यहाँबाट चाहिँ टमाटर रोप्ने हो। टमाटर तपाईँहरूको भन्नुपर्दा 200-300 छ होला, त्यति रोप्ने हो। मृगले अब बारेको छुइनँ। यहाँ लास्ट इयर यो वरिपरि मैले बारेको थिएँ, तपाईँलाई भिडियो देखाएको थिएँ यहाँ वरिपरि, तर यसपालि चाहिँ बार्नु पाइनँ मैले। त्यो भएर चाहिँ मृगले खाने डर भयो जङ्गली जनावरले। यहाँबाट चाहिँ टमाटर स्टार्ट गर्ने रोप्नु हजुरहरूलाई भन्नुपर्दाखेरि अब टमाटर रोपेर चाहिँ त्यहाँबाट तपाईँहरूलाई चाहिँ यो टमाटर जागेपछि चाहिँ यो माछाको मल पानी लाउने हो। त्यहाँदेखि जागेपछि चाहिँ म उयो गर्ने हो, तपाईँलाई भिडियो मार्फत देखाउने हो। हवस् त साथी हो, आजको भिडियोमा शेर्पा जोजोले एग्रिकल्चर सम्बन्धी लास्ट इयर त यो टमाटर ल ल भएको थियो, तर मेरो साइडको कामले गर्दा तपाईँहरूले बिजी देख्नुभयो। एक्लो मान्छे घरि यता गर्नुपर्छ घरि उता गर्नुपर्छ, खेताला पायो भने पनि फेरि मलले उयो हुन्थ्यो। अहिले चाहिँ मलको प्रबन्धहरू सबै मिलेर मल पनि हजुरहरूलाई भन्नु पर्दाखेरि माथि रोडमा ल्याइसकेँ मैले, बोरामा प्याक गरेर पनि अस्ति। अनि अब चाहिँ टमाटर भटभट रोपेर चाहिँ यो माछाको मलले कस्तो हुँदो रहेछ पानीले त्यो लाउने हो। अनि आजको भिडियोमा शेर्पा जोजो घरमै खेतीबारी सम्बन्धी भिडियो ल्याएर आएँ। फेरि नेक्स्ट भिडियोमा तपाईँहरूलाई नयाँ नयाँ जग्गाको नयाँ नयाँ भ्लग शेर्पा जोजोले अवश्य ल्याउनेछ। हजुरलाई बिदा पाऊँ, बाई बाई हजुरहरू।